त तपाईँहरू सबैलाई प्रभु येशूको नाउँमा जय मसीह। परमेश्वरले हामी सबैलाई धेरै आशिष दिनुभएको होस्। अनि हाम्रो आजको यस जुम सेवामा, हाम्रो मेसेन्जर सेवामा हामी सबैजना जति पनि भेला भएको छौँ, अनि परमेश्वरले हामी सबैलाई धेरै प्रशस्त आशिष दिनुभएको होस्। अनि हाम्रो वर्सिप भइसकेको छ, अनि हामी वचनको पालामा आइसकेको छौँ। अनि हाम्रो वचनको निम्ति प्रार्थना पनि भइसकेको छ। आदरणीय पास्टर बाउले वचनको निम्ति प्रार्थना गरिदिइसक्नु भएको छ। सो परमेश्वरलाई महिमा अनि तपाईँलाई धेरै धन्यवाद। सो आउनुहोस्, हामी आजको जीवित परमेश्वरको वचनमा जानेछौँ। हामीले वचनको टपिक मैले पहिला नै छोडिदिइसकेको थिएँ हाम्रो म्यासेजमा, सकभर आइस हामीले हेरिसक्यौँ होला, थाहा भइसक्यो होला के को बारेमा बोल्ने भन्ने बारेमा। अनि यहाँ जतिजना भिडियो पनि लाइभ हेर्दै हुनुहुन्छ, सो तपाईँहरूलाई पनि परमेश्वरले धेरै आशिष दिनुभएको होस्। सो आउनुहोस्, हामी आजको वचन रोगको जरा र शरीर प्राण आत्माको चङ्गाई भन्ने बारेमा चाहिँ हामी हेर्नेछौँ, अथवा चङ्गाई कसरी पाइन्छ त भन्ने बारेमा। अनि यसको मेन जरो चाहिँ हामी पत्ता लगाउनेछौँ, किन रोग बिमार मान्छेलाई बारम्बार आइरहन्छ, सतावट आइरहन्छ, अनि यो चाहिँ मेन यसको जरो चाहिँ के हो त भन्ने बारेमा चाहिँ आज हामी यसको जरो खोताल्नेछौँ। आउनुहोस्, हामी जरो खोताल्नेछौँ। अनि यहाँनिर हामीले पहिलो कुरो रोगको जरो भन्दै गर्दा रोगको जरो चाहिँ कस्तो हुन्छ भन्ने बारेमा हामीले हेर्नुपर्ने हुन्छ। अनि रोगको जरो चाहिँ के हो भन्दै गर्दा चाहिँ हामीले त्यसको बाइबलको इतिहासलाई खोताल्यौँ भने चाहिँ पहिला चाहिँ नि हामीले हेऱ्यौँ भने परमेश्वरले नै आफ्नै रोगहरू पठाइदिनुहुन्थ्यो मानिसहरूलाई। हामीले सुरुदेखि नै हेऱ्यौँ भने त सुरुमा खासमा यो सबै जाल खेल्ने चाहिँ लुसिफरै हो सुरुमा चाहिँ, होइन? त यति लुसिफरले चाहिँ यति संसारलाई सुरुमा जाल नखेलेर यदि संसारमा नफसाएको थियो भनेदेखि चाहिँ संसारका मानिसहरूले चाहिँ आज दुःख पाउने थिएन अनि संसारमा चाहिँ कुनै पनि रोग बिमार आउने थिएन। सो त्यो भएको कारणले हामीले हेर्दै गर्दाखेरि अब पहिला पहिला सुरु सुरुमा चाहिँ के हुन्थ्यो त, मानिसलाई रोग लाग्थ्यो। अनि मानिसलाई रोग लाग्दै गर्दा मानिस सुरु सुरुमा चाहिँ गुङ्गो हुने, अन्धो हुने, अनि शरीरमा एलर्जी आउने, घाउ खटिरा आउने, यस्तो कुराहरू चाहिँ सुरुदेखि नै हुन्थ्यो। अनि बाइबलमा हामीले हेर्दै जाँदा यो चाहिँ सुरुदेखि नै भएको छ। परमेश्वरले प्रस्थानको पुस्तक 4 हामीले हेऱ्यौँ भने त्यहाँनिर मोशालाई चुन्नु भएको छ। मिश्र देशमा इजरायलीहरू चाहिँ कब्जा बनेर बस्दै गर्दाखेरि, यता एउटा दासताको जुवामा बस्दै गर्दाखेरि, यता अथवा एउटा कमारा भएर चाहिँ बस्दै गर्दाखेरि चाहिँ परमेश्वरले चाहिँ त्यहाँ एउटा मोशालाई चिन्नु भएको छ। अनि मोशालाई भन्नुभयो, जा गएर ती इजरायली जातिहरूलाई छुटा, मेरो प्रजाहरूलाई भन्दै गर्दा चाहिँ मोशाले भनेको छ, प्रभु म बोल्न सक्दिनँ, म बोल्न जान्दिनँ भन्दै गर्दा चाहिँ अनि परमेश्वरले भन्नुभएछ, मानिसको मुख कसले बनायो, मानिसलाई लाटो कसले बनायो, मानिसलाई गुङ्गो कसले बनायो, मानिसलाई बोल्ने कसले बनायो, के म परमप्रभु नै होइन र भनेर चाहिँ परमेश्वरले भन्नुभएको छ। सो सुरुमा हामीले हेर्दै गर्दा चाहिँ अब यहाँदेखि हामीले हेर्दै हेर्दै गयौँ भने तपाईँले प्रस्थान 4:11 त्यो वचन तपाईँले पाउनुहुनेछ, तपाईँले पढ्न सक्नुहुनेछ समय निकालेर। अनि त्यहाँ चाहिँ त्यो कुराहरू भनिएको छ। अनि त्यसो गर्दै गर्दा चाहिँ के हुन्थ्यो भन्ने गर्दा चाहिँ सुरु सुरुमा चाहिँ परमेश्वरले त्यसरी लगाइदिनु हुन्थ्यो। एउटा के भन्छ, परमेश्वरको एउटा परमेश्वरबाट आउने एउटा रोग बिमार। हेर्नुहोस् है, आज रोग बिमारको म धेरै जराहरू खोताल्नेछु। अनि सुरु सुरुमा चाहिँ कसरी रोग बिमारहरू आउँथ्यो अनि अहिलेको सिजनमा अहिले के को युग भन्ने बारेमा पनि म तपाईँहरूलाई बताउने छु यसको बारेमा पनि। अनि हामीले सुरुमा हेर्दै गर्दा चाहिँ के हेऱ्यौँ त भन्दै गर्दाखेरि चाहिँ यहाँनिर परमेश्वरले चाहिँ के गर्नुहुन्थ्यो त भन्दै गर्दाखेरि सुरुमा चाहिँ रोग बिमारहरू त्यसरी पठाइदिनुहुन्थ्यो, मान्छेलाई गुङ्गो बनाउने, अन्धो बनाउने, नदेख्ने बनाउने चाहिँ परमेश्वरले सुरुमा त्यसरी गरिदिनुहुन्थ्यो। अनि पछि गएर हामीले यहाँनिर हेर्दै गयौँ भने चाहिँ फेरि इजरायलीहरूमाथि परमेश्वरले चाहिँ भूतात्मा, दुष्ट आत्माहरू पनि खनाइदिनुहुन्थ्यो। हेर्नुहोस् है, न्यायकर्ताहरू एकदमै कस्तो थियो त न्यायकर्ताहरूको पालोमा चाहिँ हामीले हेऱ्यौँ भने न्यायकर्ताको पुस्तक 9 अध्यायको 23 हामीले हेऱ्यौँ भने त्यहाँ इजरायलीहरू चाहिँ कस्तो मानिसहरू थिए भन्दाखेरि चाहिँ अटेरी मानिस थिए, घमण्डी मानिसहरू थिए। अनि सो त्यस्तो मानिसहरू भएको कारण चाहिँ परमेश्वरले चाहिँ के गर्नुभएको छ भन्दै गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ दुष्ट आत्मा पठाएर पनि इजरायलीहरूलाई चाहिँ छुटकारा दिनुभएको छ। त्यहाँ तपाईँले हेर्न सक्नुहुन्छ न्यायकर्ताको पुस्तक 9:23। अनि दुष्ट आत्मा, भूतात्मा पठाएर पनि परमेश्वरले इजरायलीहरूलाई ताडना दिएको कुराहरू चाहिँ हामी त्यहाँनिर पाउँछौँ। सो अब यहाँ हेर्दै गर्दाखेरि चाहिँ के देख्छौँ, यहाँ सबै कुरा चाहिँ परमेश्वरले जाल खेलेको कुराहरू हामी सुरु सुरुमा देख्दैछौँ, होइन त। अनि यता आएर अब अर्को कुरो छ, यो कुरो हुँदै हुँदै जाँदा अब अर्को छ, यो भयो एउटा मान्छे अटेरी हुँदा, मान्छे हट्टी हुँदा चाहिँ के भन्छ, परमेश्वरले एउटा ताडनाको निम्ति दिने एउटा के हुन्छ, एउटा कष्ट अनि एउटा वेदना भन्छ यसलाई चाहिँ। सो अनि अर्को कुरा हामीले के बुझ्नुपर्छ भने चाहिँ परमेश्वरले दिएको वेदना, परमेश्वरबाट भएको वेदनाले चाहिँ कहिले पनि मानिसलाई मृत्युमा पुर्याउँदैन, त्यो चाहिँ ताकि परमेश्वरको महिमाको निम्ति काम गर्छ। हामीले अस्ति नै पनि वचन सुन्दै थियौँ, यो बिरामले चाहिँ परमेश्वरको महिमा पुर्याउँछ भन्ने बारेमा चाहिँ हामीले हेर्दै थियौँ। अनि सो त्यो हेर्दै गर्दा चाहिँ के हुन्छ भन्दाखेरि आज हामी यदि रोगमा थलेर, बिमारमा थलेर पनि हामीले हाम्रो गवाई बनेको छैन भनेदेखि, यदि हामी मृत्युमा जाँदैछौँ अथवा त्यो कुराले चाहिँ यदि फाइदा गर्दै छैन, त्यो कुराले चाहिँ हाम्रो जीवनमा घाटा गर्दैछ भनेदेखि चाहिँ त्यो चाहिँ परमेश्वरबाट होइन। रोग बिमार कति परमेश्वरबाट र कति शैतानबाट आउँछ। सो आज हामी यसको जरा खोतल्नेछौँ, हेर्नेछौँ। अनि यहाँ हामीले हेर्दै गर्दा के देख्यौँ त भन्दै गर्दाखेरि न्यायकर्ताहरूमाथि चाहिँ परमेश्वरले आफै दुष्ट आत्मालाई हुकुम दिनुभएको थियो, पठाइदिनु भएको थियो। हेर्नुहोस् है, त्यहाँका मानिसहरू यति हट्टी, यति घमण्डी भएको कारण चाहिँ परमेश्वरले त्यसो गर्नुभएको थियो। अहिलेको पालामा चाहिँ परमेश्वरले दुष्ट आत्मा भूतात्मा पठाउनुहुन्न, तर भूतात्मा दुष्ट आत्मा चाहिँ बरु निकाल्नुहुन्छ। आमेन। सो हामीले यहाँ हेर्दै गर्दा यो कुरा पनि बुझ्यौँ। अब अर्को छ, यदि परमेश्वर इजरायलीहरूले चाहिँ के गरे त, परमेश्वरमा चाहिँ गनगन गर्थे। अनि परमेश्वरमा गनगन गरेको कारण चाहिँ इजरायलीहरूले चाहिँ फेरि परमेश्वरले के गर्नुहुन्थ्यो त भन्दै गर्दाखेरि गनगन गरेको कारण चाहिँ उनीहरूमा के आउँथ्यो त, अब अर्को क्रोध छ। अनि यो चाहिँ एउटा परमेश्वरको क्रोध। अब एउटा भयो यो हामीले रोगको जरो हेर्दै गर्दा एउटा ताडनाको, हामीले ताडनाको हेरिसकेका छौँ, त्यो चाहिँ परमेश्वरबाट आउने ताडना। परमेश्वरबाट आउने ताडना चाहिँ कस्तो हुन्छ त भन्दै गर्दा त्यो चाहिँ ताकि परमेश्वरको महिमाको निम्ति काम हुन्छ भनेर चाहिँ हामीलाई बाइबलले सिकाउँदछ। अनि अर्को हामीले के हेऱ्यौँ त भन्दै गर्दाखेरि अब छ परमेश्वरको क्रोध। अब परमेश्वरको क्रोध चाहिँ कस्तो व्यक्तिहरूमाथि आउँछ भन्दै गर्दाखेरि चाहिँ गनगन गर्ने अनि त्यहाँपछि परमेश्वरको भय नमान्ने व्यक्तिहरूमाथि चाहिँ परमेश्वरको के आउँछ त भन्दै गर्दा चाहिँ परमेश्वरको ताडना आउँछ अथवा परमेश्वरको क्रोध आउँछ। यो चाहिँ क्रोधको कचौरा भन्छ। अनि यो कचौरा मानिसहरूमा खनिसकेपछि चाहिँ कस्तो हुन्छ भन्दै गर्दाखेरि चाहिँ मानिसहरूमा मृत्यु पनि आउँछ। हेर्नुहोस् है, मृत्यु पनि आउँछ। हामीले यहाँनिर वचनमा हेऱ्यौँ भने व्यभिचार गरेर मृत्यु आएको छ। यो पनि एउटा रोग हो। हामीले सुरुदेखि हेर्दै जाँदा रोग धेरै थरीको छ। हेर्नुहोस् है, जम्मा रोग चाहिँ तीन किसिमको रोग हुन्छ अरे। एउटा चाहिँ प्राणको रोग हुन्छ अरे, अनि एउटा चाहिँ आत्माको रोग हुन्छ अरे, एउटा चाहिँ शरीरको रोग हुन्छ। हेर्नुहोस् है, एउटा प्राणको रोग चाहिँ कस्तो रोग हो भन्दै गर्दा चाहिँ जो चाहिँ तपाईँ र मेरो ब्लडमा बसेको हुन्छ। हेर्नुहोस् है, तपाईँ र मेरो ब्लड, तपाईँ र मेरो रगत भनेको चाहिँ प्राण हो भनेर पनि हामीलाई बाइबलले सिकाउँछ। भनेदेखि चाहिँ प्राणको रोग भनेको चाहिँ तपाईँ र मेरो जीवनमा पुस्तो पुस्तो बगिआएको सरप हो। अनि यो पुस्तो पुस्तो बगिआएको सरप चाहिँ के केमा पर्छ भन्दै गर्दाखेरि रिस, डाह, हत्या, हिंसा, झै झगडा अनि केमा पर्दो रहेछ, अनि व्यभिचार हो। यो चाहिँ केमा पर्छ भन्दै गर्दाखेरि चाहिँ प्राण अथवा रगतको रोग हो। यो चाहिँ रगतको रोगमा पर्छ। अनि यो चाहिँ एउटा रोग हो। अनि यो रोग चाहिँ आयो भने चाहिँ मान्छेमा बडो डेन्जर। अनि यो रोगले चाहिँ परमेश्वरको क्रोध ल्याउँछ। यो रोग चाहिँ मान्छेको जीवनमा छ भने यो चाहिँ परमेश्वरले ल्याउने रोग होइन। हामीले परमेश्वरले ल्याउने रोग हेरिसकेका छौँ। अघि परमेश्वरको ताडनाको रोगहरू हामीले हेरिसकेका छौँ। अब आयो मान्छेले गनगन गरेर मान्छेको अभिलाषामा जिएर चाहिँ एउटा प्राणको रोगको बारेमा हामी हेर्दैछौँ। अनि प्राणको रोगको बारेमा हामीले हेर्दै गर्दा चाहिँ यहाँनिर के हेऱ्यौँ त भन्दै गर्दाखेरि चाहिँ व्यभिचारको प्राण, व्यभिचार गर्नु पनि प्राण भन्दो रहेछ, रगतको अथवा प्राणको रोग भन्दो रहेछ। हेर्नुहोस् है, यो चाहिँ के हो भन्दै गर्दा चाहिँ हामीले 1 कोरिन्थी 10:8 हेऱ्यौँ भने त्यहाँनिर गन्तीको पुस्तकमा पनि हामीले हेऱ्यौँ भने त्यहाँनिर चाहिँ के छ त भन्दै गर्दाखेरि चाहिँ व्यभिचार गरेर चाहिँ एकैचोटि हामीले हेऱ्यौँ भने 23,000 जना चाहिँ मरेका थिए, मृत्यु भएको थियो भन्ने बारेमा भन्दैछ। अनि यो चाहिँ 1 कोरिन्थी 8:10:8 पनि हामीले हेऱ्यौँ भने यो वचनहरू पाउँछौँ। व्यभिचार गर्ने यो चाहिँ बडो खतरा, यो चाहिँ के को रोग हो भन्दै गर्दाखेरि चाहिँ यो चाहिँ प्राणको रोग हो। प्राणको रोगले त्यही कारण त प्रभु येशूले पनि के भन्नुभयो त, अरू जुनसुकै पाप गर्नेले चाहिँ क्षमा पाउनेछ अथवा पवित्र आत्माको विरुद्धमा पाप गर्ने चाहिँ क्षमा पाउने छैन। अब हामीले यहाँ के हेऱ्यौँ त भन्दै गर्दाखेरि चाहिँ तपाईँ र मेरो प्राण चाहिँ नि जहिले पनि चाहिँ के यो प्राणमा चाहिँ को बस्छ भन्दाखेरि पवित्र आत्मा बस्नुहुन्छ। यहाँ हामीभित्र प्राण शरीर हुँदै गर्दाखेरि पनि आत्मा बास गर्ने भएको कारण चाहिँ हाम्रो प्राण पनि एकदम इम्पोर्टेन्ट छ। अनि हामीले इङ्ग्लिस बाइबलमा ट्रान्सलेटिङ गरेर हेऱ्यौँ भने फेरि आत्मा पनि भनेको छ। सो यो भएको कारण चाहिँ हामीले के बुझ्नुपर्छ भनेदेखि चाहिँ प्राण, शरीर, आत्मा यी सबै तिनै चिजले चाहिँ परमेश्वरको महिमा गर्छन्, तिनै चिज चाहिँ इम्पोर्टेन्ट छ। त्यो भएको कारण चाहिँ हामीले यो कुरा बुझ्नुपर्छ। यो रोगहरू पनि छ भने यो चाहिँ पुस्तो पुस्तो परिआएको रोगहरू, पुस्तो पुस्तो गज्रेको रोगहरू हो। अनि यो रोगहरूले चाहिँ हामीले के गर्छ त भन्दै गर्दाखेरि चाहिँ परिचयमा पार्छ। यो रोगहरूले चाहिँ हामीलाई अभिलाषातिर तान्छ। अनि यो रोगहरूले चाहिँ हामीलाई परमेश्वरको महिमा गर्नदेखि रोक्छ भनेर पनि भन्दछ। अब अर्को रोग छ, अब यो प्राणको रोग भयो। अब अर्को रोग छ, के को रोग भन्दै गर्दाखेरि अभिलाषाको।
यो प्राणमा अभिलाषा पनि पर्छ। अब अर्को छ शरीरको अभिलाषाको रोग। शरीरको अभिलाषाको रोग चाहिँ के के पर्दो रहेछ भन्दै गर्दाखेरि चाहिँ हामीले हेऱ्यौँ भने यसमा रिस पनि पर्दो रहेछ है। हेर्नुहोस् है, रिस कस्तो हुन्छ भनेदेखि चाहिँ बाइबलले के भन्छ भनेदेखि चाहिँ रिस उठ्यो भन्दैमा पाप नगर, घाम अस्ताउनु अघि चाहिँ के तिमीहरूको रिस चाहिँ मरोस् भन्दछ। हेर्नुहोस् है, घाम अस्ताउनु अघि चाहिँ तिमीहरूको रिस मरोस्, रिस उठ्यो भन्दैमा पाप नगर, क्रोध गर तर पाप नगर भनेको छ नि त। सो हामीले यहाँ के बुझ्छौँ भने चाहिँ तपाईँ र हामीलाई रिस उठ्छ, यदि तपाईँ र हामीलाई रिस उठ्दैन भने चाहिँ तपाईँ र हामी एउटा ढुङ्गा मुढा जस्तै हौँ। ढुङ्गा मुढालाई चाहिँ कहिले पनि रिस उठ्दैन, उनीहरूमा चाहिँ रिसै हुँदैन। त उनीहरू चाहिँ एउटा के भन्छ, उनीहरू शैतानश्री प्राणी नै होइन, अनि उनीहरूमा चाहिँ के पनि हुँदैन, त्यो भएको कारणले रिस उठ्दैन। तर तपाईँ र हामी मान्छे हौँ अनि हामीमा चाहिँ रिस उठ्छ। तर परमेश्वरको वचनले मजाले के भन्दछ भने रिस उठ्यो भन्दैमा तिमीले पाप नगर। यसलाई चाहिँ कसरी बुझ्नुपर्छ भने हामीले रिस उठ्छ, तर रिस उठ्दै गर्दा त्यो रिसलाई चाहिँ तपाईँ र हामीले कन्ट्रोल गर्नुपर्छ। अनि त्यही भनेको परमेश्वरको वचनले यो रिसलाई चाहिँ कन्ट्रोल गर्छ। जस्तै रिस उठ्यो भन्दैमा रिस नदेखाउनु भनेको, आज हामीलाई कतै रिस उठिरहन्छ नि कसैले के भन्दाखेरि, तर त्यो रिसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ। रिसलाई चाहिँ हामीले देखायौँ भने चाहिँ तपाईँ र हामीले पाप गर्दैछौँ। अनि यो पनि एउटा केमा पर्छ त भन्दै गर्दाखेरि शरीरको अभिलाषाको पापमा पर्छ। यो रिस पनि बारम्बार रिस उठिरहने, रिसाइरहने, रिस देखिने, यो पनि एउटा पापमा पर्छ। यो कुराले चाहिँ परमेश्वरको महिमा दिँदैन, यो कुराले चाहिँ परमेश्वरको महिमा हुँदैन, बरु परमेश्वरको महिमाको काम हुनदेखि चाहिँ हामीलाई रोकिदिन्छ। त्यसकारण चाहिँ अबको दिनमा हामीले चाहिँ कस्तो व्यक्ति बनिनुपर्छ भन्दै गर्दाखेरि चाहिँ यो कुराहरूलाई पत्तो लगाएर चाहिँ हामी दिन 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 प्रतिदिन दिन प्रतिदिन चाहिँ नयाँ नयाँ अझै नयाँ भएर चाहिँ हामी आत्मामा जिउनुपर्छ। हालेलुया। सो अब अर्को कुरा हामीले यहाँ के हेऱ्यौँ भनेदेखि चाहिँ यो कुरा हेरेको छौँ। अब अर्को रोग छ, के छ? शरीरको अभिलाषाको रोग। अर्को के छ भने एउटा खाने रोग। परमेश्वरको वचनले के भन्छ भने परमेश्वरको राज्य भनेको खाने पिउने मात्र होइन। हेर्नुहोस् है, अथवा परमेश्वरको वचनले एक ठाउँमा के भन्छ भनेदेखि चाहिँ हामीले 1 कोरिन्थी 10:9 हामीले हेऱ्यौँ भने पनि त्यहाँ के भन्दछ भने खाने अथवा खाओ पियो जेसुकै गर, तर परमेश्वरको महिमाको लागि गर। आज मान्छेहरूले नि यो वचनले लिएर कति सजिलो तरिकाले चाहिँ मान्छेहरूले आज अर्थ लगाइरहेको छ। अनि सजिलो तरिकाले मान्छेहरूले चाहिँ आज माइथोलोजी बनाइरहेको छ। माइथोलोजी भनेको चाहिँ नि आफ्नो शास्त्र के, आफ्नो तरिकाले चल्ने चाहिँ आज गरिरहेको छ। परमेश्वरको वचनले भन्छ खाओ पियो जेसुकै गर परमेश्वरको लागि, म के भएर म खाइदिन्छु अनि अलिकति खाँदा के हुन्छ र भन्ने कुराहरू, यो कुराहरूले चाहिँ मान्छेलाई के गर्छ त भन्दै गर्दाखेरि चाहिँ एउटा शरीरको अभिलाषाको क्षेत्रतिर तानेर लगिदिन्छ। अनि यो कुराले पनि परमेश्वरको महिमा दिँदैन। त्यसकारण हामीले के बुझ्नुपर्छ भने खाने पिउनेमा पनि हामीले ध्यान दिनुपर्ने कुराहरू हुन्छ। हेर्नुहोस् है, जस्तै अब यो कस्तो रोग हुन्छ भने कसैको एउटा आदत हुन्छ, कसैको एउटा रेड बुल खाइरहने, रेड बुल दिनमा एउटा नखाइकन चित्तै नबुझ्ने। हेर्नुहोस् है, कसैको डिउ नखाइकन चित्तै नबुझ्ने, कोक नखाइकन चित्तै नबुझ्ने, कसैको बिहान र बेलुकै मासु र भात नखाइकन चित्तै नबुझ्ने। हेर्नुहोस् है, यो चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ शरीरको अभिलाषाको रोग हो। अनि यो रोगबाट तपाईँ र हामी छुटकारा पाएन भने नि यी दिनमा बडो खतरा हुन्छ। त्यही भएर यो मान्छेलाई यो चाहिँ एउटा केही न केहीको लत बसेको हुन्छ। पहिला मेरो एउटा लत थियो, प्रभु यीशुमा आइसकेपछि चाहिँ नरिवल खाने लत थियो। अनि दिनमा एकपल्ट मैले नरिवल खान पाइनँ भने मैले के खाएन के खाएन। पहिला संसारिकमा हुँदै गर्दाखेरि चुरोट बिडी खाँदाखेरिको मलाई त यस्तो हुन्थ्यो त, तल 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 लाग्थ्यो। तर हामी दिनदिनै नरिवल खान्थ्यौँ, म नरिवल नखाइकन चित्तै नबुझ्ने। फेरि नरिवल छोडियो, नरिवल छोडेपछि आइसक्रिमतिर गयो। अब दिनमा एउटा आइसक्रिम खाएन भने चित्तै नबुझ्ने। हेर्नुहोस् है, अनि आइसक्रिम चाहिँ खानै पर्ने। अनि यो पनि के रहेछ त भनेर बुझ्दै गर्दाखेरि चाहिँ एउटा शरीरको अभिलाषा रहेछ, अभिलाषाको रोग रहेछ। यो रोगमा चाहिँ म बन्धनमा परिरहेको रहेछु भन्ने कुरा चाहिँ मैले एक दिन बुझेँ। हेर्नुहोस् है त। अनि यो कुराले चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ पवित्र आत्माले मलाई एक दिन के भन्नुभयो भने उहाँको वचन देखाउनु भयो, यही वचन देखाउनु भयो, खाओ पियो जेसुकै गर तर परमेश्वरको महिमाको निम्ति गर भनेर एउटा वचन देखाउनु भयो। अनि त्यो वचन देखाउँदै गर्दा मैले 1 कोरिन्थी 10:9 वचन पढेँ। अनि पढिसकेपछि मैले प्रार्थना गरेँ, प्रभु यो के हो त, के भन्न खोज्नु भएको भनेर भने। अनि फेरि परमेश्वरले मलाई एउटा वचन देखाउनु भयो, 1 कोरिन्थी 10:34, 31 वचन मलाई देखाउनु भयो, 34, 31, 31 वचन के भन्छ भने, किनभने उहाँको राज्य चाहिँ खाने पिउने मात्र होइन, तर प्रेम, आनन्द, शान्ति, धार्मिकता अनि आनन्द हो भनेर चाहिँ परमेश्वरको वचनमा त्यहाँ लेखिएको रहेछ। हालेलुया। सो मैले यो वचन पाएँ। अनि यो वचन पाउँदै गर्दा चाहिँ आज मान्छेहरूले कति सजिलो गरी चाहिँ खानेकुरामा पनि लोभ बसेको छ। हेर्नुहोस् है, आज तपाईँ हामी नखाइ हुँदैन भनेदेखि चाहिँ नि यो कुराले लत बसेको छ। अनि तपाईँ हामीलाई दिनै पछि छाकै पछि भातै चाहिन्छ। कहिलेकाहीँ तपाईँ एक छाक भात खान पाउनु भएन भने बहुत साह्रो हुन्छ, एकदम के गरौँ कसो गरौँ हुन्छ। अनि यो पनि एउटा शरीरको रोग हो। हेर्नुहोस् है, हामी सेवकहरू भएर अथवा हामी एउटा साँचो क्रिस्चियन भएर, एउटा विश्वासी भएर कस्तो हुनुपर्छ भने जस्तोमा पनि तपाईँ र हामी चाहिँ अटाउने व्यक्तिहरू हुनुपर्छ। हेर्नुहोस् है, कसैको राम्रो बेडमा राम्रो खाटमा सुत्ने बानी हुन्छ, अनि त्यो मान्छे जुन ठाउँमा जहाँ गए पनि त्यो मान्छे जहिले पनि राम्रै खोज्छ, त्यो अलिकति धुलो मुडोमा सुत्न मान्दैन। किन भन्दाखेरि ऊ त्यस्तै कल्चरबाट हुर्किँदै आयो नि त, त्यो व्यक्ति त्यस्तै कल्चरबाट हुर्केको कारण त्यो व्यक्तिको पछिसम्म त्यही बानी बस्यो। त्यही भएर बाइबलले गलाती 6:7 के भन्छ भने भरममा नपर, किनभने परमेश्वरमा ठट्टा हुँदैन, मानिसले जे रोप्यो त्यसको कटनी पनि गर्छ भनेर चाहिँ परमेश्वरको वचनले हामीलाई भन्दछ। त्यसकारण आज तपाईँ र हामीले रोप्दैछौँ चाहिँ के भन्ने कुरामा चाहिँ फरक पर्छ, तपाईँ र हाम्रो आदत चाहिँ केमा बस्दैछ त भन्ने कुरामा फरक पर्छ। त्यही भएर यो धेरै खाने बानी छ अनि यस्तो यस्तो लत छ भने पनि प्लिज म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँ र हामीले यी दिनमा नि यो कुराहरूलाई चाहिँ काट्नुपर्छ। यो दिनमा चाहिँ यी कुराहरूलाई चाहिँ तपाईँ र हामीले छोड्दै छोड्दै अघि बढ्नुपर्छ। किनभने हामी एउटा परमेश्वरको छोराछोरी भएको कारण यीशु प्रभु नि त्यत्रो परमेश्वर हुनुहुन्थ्यो, तर उहाँ गरिब बनेर त झुप्रो बनेर आउनुभयो ताकि तपाईँ र म धनी हौँ, राम्रो हुँ भनेर आउनुभएको हो। तर तपाईँ र हामी नि यो कुरामा यीशु प्रभु जस्तै इमान्दार भएर हामी अघि बढ्यौँ भने नि लास्टमा पिताको दाहिने बाहुबलीपट्टि बस्न पाउँदैनौँ। यीशु प्रभु किन पिताको दाहिने बाहुबलीपट्टि बस्नुभयो त भन्दै गर्दाखेरि यूहन्नाले किन त्यो दर्शन देखे त, पिताको दाहिने हातपट्टि बस्नुभएको दर्शन देखे त भन्दै गर्दाखेरि यीशु प्रभु चाहिँ नि एउटा त्यो सानो लेभलबाट हुर्किँदै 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 उहाँ दुःख सुख भोग्दै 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 गएर चाहिँ पछि गएर चाहिँ के हुनुभयो त, मृत्युसम्म नै आज्ञाकारी भएको कारण चाहिँ यीशु प्रभु चाहिँ पिताको दाहिनेपट्टि बाहुबली भएर चाहिँ बस्नु भएको छ। हालेलुया। आज सो तपाईँ र हामी पनि यो कुरा चाहन्छौँ भनेदेखि चाहिँ नि तपाईँ र हामीले यस्तो लतहरू छोड्नुपर्छ। अब यो भयो के को रोग भन्दै गर्दाखेरि चाहिँ यो चाहिँ के को रोग भन्दै गर्दाखेरि चाहिँ अब यो चाहिँ शरीरको रोगहरू भयो। हेर्नुहोस् है, शरीरको रोग। अब यो शरीरको रोगले चाहिँ जहिले पनि मिठो मिठो खोज्ने, स्वार्थी कुराहरू खोज्ने, अभिलाषाहरू खोज्ने, हामीलाई नभई नहुने एउटा लोत अथवा भनौँ एउटा आदत बस्ने कुरालाई चाहिँ के भन्छ त भन्दै गर्दाखेरि शरीरको रोग भन्छ। अनि यो रोगले चाहिँ हामीलाई अन्तिममा गएर चाहिँ परमेश्वरको महिमाबाट चाहिँ वञ्चित गराइदिन्छ। अब यो कुराबाट पनि तपाईँ हामी वञ्चित हुनैपर्छ भनेर चाहिँ परमेश्वरको वचनले हामीलाई सिकाउँदछ। त्यसकारण हामीले परमेश्वरको वचन के बुझ्नुपर्छ भनेदेखि चाहिँ हामीले यहाँनिर हेर्दै गर्दाखेरि चाहिँ हामीले यहाँनिर परमेश्वरको वचन अब के बुझ्नुपर्छ भने अब आयो आत्माको रोग। हेर्नुहोस् है, शरीरको अनि प्राणको रोगको बारे हामीले हेरिसक्यौँ। अनि पहिला सुरुमा परमेश्वरले रोग कसरी ल्याउनु हुँदो रहेछ भन्ने बारेमा नि हामीले हेरिसकेका छौँ। अनि अन्तिममा यो कुरोको पनि म तपाईँहरूलाई उदाहरण दिनेछु। हामीले यहाँ हेर्दै गर्दा के बुझ्यौँ त भन्दै गर्दाखेरि चाहिँ अब विभिन्न कुराहरू बुझ्यौँ। अब हेर्नुहोस् है, अब हाम्रो आत्माको रोग चाहिँ कस्तो रोग हुन्छ भनेदेखि चाहिँ बाइबलले के भन्दछ भनेदेखि चाहिँ आत्मा अनुसार चल्नेले चाहिँ आत्माको कुराहरू खोज्छ भन्दछ। अब पहिलो कुरो आत्माको रोग लागेका मान्छेहरूलाई चाहिँ परमेश्वरदेखि टाढा हुने, प्रार्थना गर्न मन नलाग्ने, प्रार्थना गर्न बस्यो भने अल्छी लागेर आउने, हाई लाग्ने, निन्द्रा लाग्ने, हामी दिनदिनै थाकिसकेको हुन्छौँ, बोझो भइसकेको हुन्छौँ, हामीले परमेश्वरको वचनमा सिक्नप्रति पनि हाम्रो इन्ट्रेस्ट हुँदैन, उहाँपट्टिको भक्ति हाम्रो हराउँदै जान्छ। यो चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ यो चाहिँ आत्माको रोग हो। परमेश्वरदेखि टाढा हुने, एक्लै भएको महसुस गर्ने, मेरो कोही पनि छैन भने एउटा टुरो मानसिकता भावना बोक्ने यो व्यक्तिहरू चाहिँ कस्तो व्यक्तिहरू हो भन्दै गर्दाखेरि चाहिँ यो व्यक्तिहरूलाई चाहिँ आत्माको रोग लागेको व्यक्तिहरू भन्छ। बाइबल पढ्न मन नलाग्ने, चर्च जान मन नलाग्ने, प्रार्थना गर्न मन नलाग्ने, बाइबल अध्ययन गर्न मन नलाग्ने, बरु कहाँ कहाँ के के काम छ खालि काम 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 मात्र खोज्ने, अरू अरू कुरा मात्र भुलिने हो भनेदेखि चाहिँ यो व्यक्तिहरूलाई चाहिँ के को रोग लाग्दैछ भन्दैछ, अब आत्माको रोग लाग्दैछ। अब यिनीहरूलाई चाहिँ आत्माको रोग लाग्दैछ। अब यिनीहरूलाई चाहिँ कुन कुराले मात्र सम्झिन्छ भनेदेखि चाहिँ एउटै कुरो आत्माको छुवाई चाहिन्छ। अनि आत्माको छुवाई चाहिँ कस्तो व्यक्तिहरूबाट हुन्छ भनेदेखि चाहिँ जो चाहिँ त्यो आत्मा अनुसार चल्छ त्यस्तो व्यक्तिहरूद्वारा चाहिँ उनीहरूलाई छुटकारा हुन्छ। अनि त्यो व्यक्तिहरूद्वारा चाहिँ परमेश्वरमा उनीहरू आयो भने चाहिँ अनि राम्रो हुन्छ नि, उनीहरूको जीवनमा राम्रो हुन्छ। किनभने ऊ व्यक्ति त अलरेडी टाढा भइसकेको हो। त्यो भएको कारणले ऊ व्यक्तिलाई चाहिँ एउटा मेन्टरी चाहिन्छ, एउटा मेन्टर चाहिन्छ, एउटा मेन्टर हुर्काउने एउटा आत्मिकी पिता चाहिन्छ उसलाई चाहिँ। त्यो भएको कारणले तपाईँ र हामीले चाहिँ हाम्रो मण्डलीको पास्टरलाई, हामीलाई हुर्काउँदै गर्ने पास्टरलाई, अगुवालाई, लिडर्सलाई हामीले चाहिँ धेरै सम्मान गर्नुपर्छ भनेर चाहिँ बाइबलले हामीले त्यही भएर चाहिँ सिकाउँदछ। त्यही भएर हामी जसले चाहिँ हामीलाई आत्मामा हुर्काइरहेको छ उहाँहरूलाई चाहिँ आदर गर्नुपर्छ भनेर बाइबलले हामीलाई पनि सिकाउँदछ। यदि हामी आदर गर्दैनौँ, अरूको कुरो मात्र काट्ने इन्ट्रेस्ट धेरै मजाले गर्छौँ भने चाहिँ यो पनि हामीलाई एउटा के हुँदैछ त, आत्माको रोग लाग्दैछ। त्यही भएर हामीले अबको दिनमा चाहिँ हामीले के कुरो बुझ्नुपर्छ भने यो सबै रोग बिमारबाट चाहिँ अब हामी छुटकारा हुनुपर्छ। आमेन। अब शरीरको अभिलाषा, प्राणको रोग अनि आत्माको रोगको बारेमा हामीले हेऱ्यौँ। अब शरीरको रोग, डेन्जर रोग। अब शरीरको रोग चाहिँ झन् डेन्जर रोग हो। हेर्नुहोस् है, अघि हामीले शरीरको रोग परमेश्वरले ल्याउने बारेमा, परमेश्वरको ताडनाको बारेमा हामीले शरीरको रोगको पनि कुरा आउँदैछ। त्यहाँ गुङ्गो हुने, लाटो हुने भन्ने बारेमा, अन्धो हुने भन्ने बारेमा चाहिँ हामीले हेर्दै थियौँ, जुन चाहिँ मोशालाई परमप्रभुले भन्नुभएको थियो। अनि त्यो कुराहरू हामीले हेर्दै थियौँ। अब यो मान्छेहरूलाई चाहिँ शरीरको रोग लागिसकेपछि कस्तो हुन्छ भन्ने गर्दाखेरि चाहिँ नि मान्छेहरूको जीवनमा चाहिँ विभिन्न किसिमको घाउ खटिराहरू आउने। हेर्नुहोस् है, अब यो रोग कसरी आउँछ भन्ने बारेमा अलिकति म जाउँ, फेरि अलिकति बुझिँदैन होला, अलिकति नबुझ्ने तरिकाले नै भन्दैछु म आजको वचन, त्यही भएर बुझ्नलाई अलिकति गाह्रै पऱ्यो होला। सो अर्कै अर्कै तरिकाले भन्दैछु है। यहाँ हेर्नुहोस् है, हामीले के बुझ्नुपर्छ भनेदेखि चाहिँ सुरुमा चाहिँ शरीरको रोग यो चाहिँ कस्तो रोग हो भन्दै गर्दा चाहिँ रोग चाहिँ दुई किसिमको रोग हुन्छ अरे। हेर्नुहोस् है, अघि तीन किसिमको बारेमा त हामीले हेर्दैनौँ, अब यो चाहिँ लास्टमा शरीरको रोग हो। तर शरीरको रोग पनि दुई किसिमको रोगहरू हुन्छ अरे। हेर्नुहोस् है, अब कस्तो रोग भन्दै गर्दाखेरि चाहिँ एउटा रोग चाहिँ तपाईँ र मलाई मृत्युमा पुर्याउने रोग हुन्छ अरे, अनि एउटा रोग चाहिँ कस्तो रोग हुन्छ अरे भन्दै गर्दाखेरि चाहिँ एउटा रोग चाहिँ हुन्छ अरे परमेश्वरको महिमाको लागि ल्याउने रोग। अब परमेश्वरको महिमाको लागि ल्याउने रोग चाहिँ कस्तो रोग हो भन्दै गर्दाखेरि चाहिँ नि त्यो चाहिँ परमेश्वरले ताडनाको रोग हो। अब अर्को कुरो मृत्युमा पुर्याउने रोग चाहिँ कहाँबाट आउँछ भन्दाखेरि शैतानबाट आउँछ। अब यो चाहिँ कसरी आउँछ भन्दै गर्दाखेरि तपाईँ र मैले मौका दिएको कारण आउँछ। एफएसी 4:27 तपाईँहरूले त्यहाँ वचन हेर्न सक्नुहुन्छ। त्यहाँ के भनेको छ भन्दै चाहिँ दियो बलसलाई मौका नदेऊ ताकि त्यो चाहिँ गर्जने सिंह चाहिँ ढुकी बस्छ खाउँला भन्ने, अथवा त्यसले मौका पायो भने त्यसले खान्छ, त्यही भएर मौका नदेऊ भनेको छ। सो आज हामी विश्वासले यति साह्रो हामीले मौका दिइरहेको हुन्छौँ। हामीले बोलेर, हामीले सोचेर, हामीले गरेर, हाम्रो हेरेर हरेक कुरामा चाहिँ हामीले विश्वासले चाहिँ के गरिरहेको हुन्छौँ त भन्दाखेरि मौका दिइरहेको हुन्छौँ। अनि यो मौका दिएको कारण चाहिँ स्वाट्टै शैतान छिर्छ, आत्मामा स्वाट्टै छिरेर। अस्ति पनि हामीले हेर्दै थियौँ, आत्मिक लडन्ताको बारेमा हामीले हेर्दै थियौँ। आत्मामा स्वाट्टै छिरेपछि सको सको हाम्रो शरीरलाई चाहिँ डामाडोल भद्रागोल बनाइदिन्छ भने जस्तै अब यो बिरामले चाहिँ के गर्छ त हामीलाई भन्दै गर्दा सक्तिन्छ। किन भन्दाखेरि हामीले मौका दिउँ नि त, त्यही भएर त दियो बलसलाई मौका नदेऊ भन्छ। आज तपाईँ र हामी विश्वासी भएर पनि हामीले यति दुष्टलाई मौका दिँदैछौँ भने तपाईँ र हाम्रो जीवनमा परमेश्वरको क्रोध होइन, तर दुष्टको क्रोध खनिँदैछ। दुष्टको कचौरा चाहिँ हाम्रो जीवनमा पर्दैछ। त्यो कचौरा चाहिँ को हो त? बेबिलोन स्त्रीको बारेमा हामीले हेर्दै थियौँ, जो चाहिँ 7 कचौरा हातमा लिएर बसेको स्त्री। अनि त्यो स्त्रीले चाहिँ घिनलाग्दो कुराहरू लगाइदिन्छ, शरीरको रोग, प्राणको रोग, आत्माको रोग, सबै कुराको रोग लगाइदिइसकेपछि हामीलाई ग्रस्त बनाउँछ। अनि प्रार्थना गर्दा नि छुटकारा हुँदैन, यता गयो उता गयो छुटकारै हुँदैन, हुँदै हुँदैन, यता नि जाँदा छुटकारा हुँदैन, त्यहाँ पनि जाँदा छुटकारा हुँदैन। लास्टमा त्यो व्यक्तिलाई के भन्नेसम्म पुग्छ भन्दै गर्दाखेरि चाहिँ लास्टमा त ओहो कहीँ जाँदा नि केही गर्दा नि ठिक नहुने रहेछ भन्दै गर्दा परमेश्वरै रहेन रहेछ भन्नेतिर चाहिँ मान्छे पुगिदिन्छ। किन भन्दाखेरि त्यो व्यक्ति ठुलो अगमवक्ताकोमा नि गएकै हो, ठिक भएन। त्यो व्यक्तिले प्रार्थना नि गरेको हो, ठिक भएन। त्यो व्यक्तिले वचन पनि पढ्न खोजेको, ठिक भएन। त्यो व्यक्तिलाई जे गर्दा पनि ठिक भएन। किन भन्दाखेरि अब बारम्बार मौका दिइरहेको छ, बारम्बार टर्चर गरिरहेको छ त, बारम्बार निम्ताइरहेको छ। बाइबलले त्यही भएर हामीले के भन्छ भन्दै चाहिँ दियो बसलाई मौका नदेऊ। मौका दियो भने चाहिँ नि हामीले वचनमा हेऱ्यौँ भने मौका दियो भने चाहिँ के हुन्छ त भन्दै गर्दाखेरि चाहिँ त्यहाँ स्टप गर्नु मिल्छ यहाँ रोग ओके हुन्छ। हामीले हेर्दै गर्दाखेरि चाहिँ के को रोगमा पुगिरहेछौँ भन्दै गर्दाखेरि चाहिँ यो रोग आउँछ। हामीले जब दियो बलसलाई मौका दिन्छौँ अनि यो रोग चाहिँ हाम्रो जीवनमा आउँछ। त्यही भएर चाहिँ आज हामीले बारम्बार यस्तो कुराहरूलाई चाहिँ हामीले बारम्बार टर्चर दिन, मौका दिन चाहिँ हामीले के गर्नुपर्छ त, वञ्चित गर्नुपर्छ भनेर पनि बाइबलले हामीलाई सिकाउँछ। त्यही भएर अब हामीले हेर्दै गर्दा यो रोग आएपछि चाहिँ मान्छेको जीवनमा धेरै समस्या हुन्छ। अब शरीरको रोग आउँछ, मैले भने अघि दुई किसिमको रोग हुन्छ शरीरको पनि, एउटा मृत्युमा पुर्याउने, एउटा चाहिँ परमेश्वरको महिमामा पुर्याउने चाहिँ परमेश्वरको ताडनाबाट आउँछ भनेर पनि अघि हामीले हेरिसकेका छौँ। सो अब यहाँ हेर्दै गर्दा हामीले के बुझौँ भन्दै गर्दाखेरि चाहिँ अब के बुझ्नुपर्छ भनेदेखि चाहिँ हामीले एउटै कुरो, अब हाम्रो शरीरमा यति बाराबार त्यो कुराले सताइरहेछ, रोग आइरहेछ भने एउटै कुरो हाम्रो जीवनमा हामीले मौका दिँदैछौँ। कुन कुरोले भन्दै गर्दा अघि हामीले सुरुमा हेरेका कुराहरूबाट चाहिँ हामीले मौका दिँदैछौँ। हाम्रो रिसबाट हुन्छ कि हाम्रो कुन कुराले हुन्छ, हामीले खाने कुरोबाट हुन्छ कि हामीले एउटा हाम्रो बसेको बानी आदतबाट हुन्छ कि के कुरोबाट हुन्छ, त्यो कुरोबाट चाहिँ हामीले मौका दिएको कारण चाहिँ हाम्रो शरीरमा चाहिँ के हुँदैछ त भन्दै गर्दाखेरि चाहिँ दुष्टले चाहिँ मौका पाउँदैछ। हाम्रो शरीरमा चाहिँ दुष्टले आज बिराम ल्याउँदैछ, रोग ल्याउँदैछ, गरिबी ल्याउँदैछ, मान्छेलाई फिक्रीमा एउटा डिप्रेसनमा पार्दैछ, मान्छेलाई दिनमा मृत्युमा लाँदैछ। किन भन्दै गर्दाखेरि चाहिँ हामीले दियाबलसलाई मौका दिएको कारण। सो अब हामीले यहाँ वचनमा के हेऱ्यौँ भन्दै गर्दाखेरि चाहिँ यो कुराहरूले हेऱ्यौँ। अब एउटै कुरो हामीले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो शरीरमा यति त्यो रोग बिमारले हामीलाई सताइरहेछ, ग्रस्त बनाइरहेको छ, जे गर्दा नि हुँदैन हुँदैन भनेदेखि चाहिँ यसको एउटै लास्ट उपाय, लास्ट दबाई भनेको चाहिँ परमेश्वरलाई मौका दिने, दुष्टलाई मौका दिन छोडिदिने। किनभने दियाबलसलाई मौका दिउँ भने चाहिँ के गर्छ भने वचनले चाहिँ ऊ फेरि गइसकेपछि चाहिँ नि उसले फेरि सफा ठाम देख्यो भने, उसको हृदयमा फेरि खाली देख्यो भने चाहिँ फर्किआएर अझै त्योभन्दा 7 गुणा डबल ट्रिपल दुष्ट आत्माहरू चाहिँ लिएर आउँछ अनि अघिल्लो भन्दा चाहिँ पछिल्लो बेता चाहिँ झन् चर्को हुनेछ भनेर चाहिँ वचनले भन्दछ। आज हामी यति यति कुरा पनि होसियारी भएनौँ भने चाहिँ नि सेकेन्ड सेकेन्डले गर्दा चाहिँ आज हाम्रो विश्वासको जीवनमा चाहिँ नि डामाडोल बनाइदिन्छ। सेकेन्ड सेकेन्डको कुराहरूले चाहिँ हामीलाई के गरिदिन्छ त एउटा रोगमा, पीडामा, समस्यामा पारिदिन्छ। त्यस कारणले हामीले एउटै कुरो के बुझ्नुपर्छ भने अब अन्तिममा चाहिँ कुनै पनि यदि तपाईँ र मेरो जीवनमा समस्याबाट चाहिँ रोगै रोगमा ग्रस्त भएर हामी थलिएर बसिरहेका छौँ सालौँ सालदेखि हो भनेदेखि चाहिँ जे गर्दा नि ठिक हुँदैन भनेदेखि चाहिँ त्यो चाहिँ परमेश्वरबाट होइन, त्यो चाहिँ दुष्टबाटको रोग हो, त्यो चाहिँ दुष्टले ल्याएको रोग हो। अनि त्यसले चाहिँ तपाईँलाई अन्त्यसम्म नै मृत्युमा पुर्याइदिन्छ। हेर्नुहोस् है, त्यो रोगले चाहिँ मृत्युसम्म नै तपाईँको जीवन अल्झाइदिन्छ, मेरो जीवन अल्झाइदिन्छ। त्यही भएको कारणले चाहिँ यो शरीरको रोग चाहिँ सबैभन्दा डेन्जर। हेर्नुहोस् त, आज मान्छेलाई रोग बिमार पीडा व्यथा भयो भने मान्छेले चाहे जस्तो गर्न सक्दैन, चाहे जस्तो खान सक्दैन। हेर्नुहोस् है, त्यही भएको कारणले पीडा भनेको, रोग बिमार भनेको यति साह्रो पीडा हो। त्यो पीडा चाहिँ जुन व्यक्तिलाई लागेको छ त्यो व्यक्तिलाई मात्र थाहा हुन्छ अरे क्या रोग बिमार भनेको चाहिँ यस्तो हो भन्ने कुरा। त्यही भएको कारणले आज तपाईँ र हामी चाहिँ रोग बिमारको पोको बोकेर बस्ने व्यक्ति होइन, मान्छे होइन। आमेन। सो हामीले यहाँ वचन हेऱ्यौँ भने परमेश्वरले भन्नुभयो कि परमेश्वरको निम्ति कुनै कुरा कठिन छ र? हामीले उत्पत्ति 18 को हामीले 14 हेऱ्यौँ भने त्यहाँनिर परमेश्वरले भन्नुभएको छ कि मेरो निम्ति कुनै कुरा कठिन छ र? हालेलुया। परमेश्वरको निम्ति चाहिँ कुनै कुरो नै कठिन छैन। परमेश्वरको निम्ति चाहिँ सबै कुरो सम्भव भएको कारण चाहिँ परमेश्वरको अगाडि चाहिँ कुन सानो रोग, कुन ठुलो रोग, कुन के त्यो के पनि होइन। परमेश्वरको अगाडि चाहिँ सबै एउटै हो। त्यही भएर त अनि हामीले पाप नगर भनेर वचनले भन्छ नि, त्यो सानो पाप ठुलो पाप त्यस्तो केही पनि होइन। परमेश्वरको अगाडि सबै पाप भनेपछि पापै पाप हो, कुनै सानो कुनै ठुलो हुँदैन परमेश्वरको अगाडि। त्यही भएर त स्वर्गको राज्यमा यो ठुलो यो सानो भन्ने पनि हुँदैन, सबै बराबरी, सबै पाप बराबरी, सबै मान्छे बराबरी, सबै एउटै, सबै समान। यहाँ ठुलो सानो कोही पनि छैन। त्यही भएको कारणले आज कुनै पनि रोग बिमार पनि ठुलो सानो होइन, परमेश्वरको अगाडि सबै एउटै हो। प्रस्थान 15:26 परमेश्वरको वचनले के भन्छ भनेदेखि चाहिँ परमेश्वरले चाहिँ सबैलाई निको पार्न चाहनुहुन्छ। यहाँनिर सबैलाई भनेछ, जुन देश चाहिँ मैले मिश्रहरूमाथि ल्याएका थिएँ सबै रोगहरू एउटै पनि छोडिने छैनन्, सबै म निको पार्नेछु भनेर परमेश्वरले भन्नुभएको छ। हालेलुया। सो परमेश्वरको वचनले भनेअनुसार चाहिँ तपाईँहरू हाम्रो जीवनमा हुनुपर्छ। अनि अब हामीले आयो अर्को कुरो, तपाईँहरू हामीले जति प्रार्थना गर्दा पनि ठिक हुँदैन, जति जे गर्दा पनि ठिक हुँदैन रोग बिमार। अब हामीले के के गर्नुपर्छ त भन्दै गर्दाखेरि अब यसमा दुईवटा तिनवटा कुरो हुन्छ। हेर्नुहोस् है, रोग बिमार ठिक हुनको लागि अब त्यो हामीले पावल सिलासको बेलामा नै हामीले रोग बिमार मान्छेहरू यति बिना निको हुँदै जाँदै थियो। अनि त्यति बेला हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ के देख्छौँ भन्दै गर्दाखेरि चाहिँ पावल सिलासद्वारा चाहिँ मान्छेहरूले आशा गर्थे कि यी व्यक्तिहरूद्वारा चाहिँ म निको हुन्छु भन्ने चाहिँ उनीहरूमा विश्वास थियो। अनि उनीहरूको विश्वास भएको कारण चाहिँ उनीहरूद्वारा चाहिँ परमेश्वरले काम गर्नुभयो। आज तपाईँ र हाम्रो जस्तो सुकै रोग बिमार किन नहोस्, हेर्नुहोस् है, तपाईँ र हाम्रो आफ्नै मण्डलीको सानो अगुवा, ठुलो पास्टर साहेब, एउटा विश्वासी किन नहोस्, उसको प्रार्थनाले म निको हुन्छु भन्ने विश्वास नि आज तपाईँ र हामीसँग छ भने पनि नि तपाईँ र हामी निको हुन्छौँ। तर विश्वास चाहिँ हुनु पर्यो, उसले प्रार्थना गर्दा म निको हुन्छु भन्ने। हेर्नुहोस् है, आज मान्छेले कति के भन्छन्, एउटा ठुलो वक्ता, चलेको वक्ता, हेर्नुहोस् है, त्यो वक्ताकोमा जानु पर्दैन, त्यो जस्तो अभिषेक त हामीलाई प्रभुले दिनुहुन्छ, दिनुहुन्छ नि, खोइ त गरेको। हेर्नुहोस् त, मान्छेले आज यो कुराले चाहिँ अल्झाइदिएको छ क्या मण्डलीमा, त्योभन्दा शक्तिशाली तिमी बन्छौ, तिमी बनेर देखाउ न त। अब बनेर होइन, एउटा सिस्टम सिकाएको छैन बन्ने तरिकाले, कसरी बन्न सक्छ त, कसरी चाहिँ त्यो अभिषेक पाउन सक्छ त? त्यही भएर हामीले परमेश्वरको जनहरूको आदर गर्नुपर्छ, परमेश्वरको अभिषेकता जनहरूको आदर गर्नुपर्छ। त्यही भएर बाइबलको वचनले अगमवक्तालाई अगमवक्तै मानेर यदि कसैले स्वागत गर्छ भने चाहिँ अगमवक्ताकै अभिषेक पाउँछ भनेको छ। हालेलुया। आज जसले जुन व्यक्तिलाई आदर गर्छ नि त्यही व्यक्तिद्वारा त्यही कुराहरू चाहिँ त्यसको जीवनमा पाउँदछ। त्यस भएर आज हामी त्यहाँ कुद्ने उहाँ कुद्ने, आज मान्छेले के भन्छ, हेर हेर वरदानको पछाडि कुदेको, हेर हेर चङ्गाइको पछाडि कुदेको, परमेश्वरले त्यही भित्र राखिदिनु भएको छ नि चङ्गाइ। त्यही व्यक्ति चाहिँ लास्टमा हेर्नु भने बिरामी भएर बसिरहेको हुन्छ। हेर्नुहोस् है, अब के भन्नु भन्ने केही पनि छैन होइन। तर एउटै कुरो बाइबलमा के थियो भनेदेखि चाहिँ एलिसालाई विश्वास थियो कि एलियाले प्रार्थना गर्दा चाहिँ आगो झर्छ, एलियाले प्रार्थना गर्दा चाहिँ पानी बर्सिन्छ भन्ने एलिसालाई विश्वास थियो। हेर्नुहोस् है, अनि त्यो भएको कारण चाहिँ एलियाले प्रार्थना गर्दा गर्दाखेरि चाहिँ आगो झरे। अनि पावल सिलासहरूसँग पनि त्यो विश्वास थियो। अनि उनीहरूको अरू त्यो निको हुने व्यक्तिसँग पनि यी व्यक्तिहरूले प्रार्थना गर्दा चाहिँ म निको हुन्छु भन्ने फेरि उनीहरूभित्र विश्वास थियो। अनि आज हामीले यो कुरो के बुझ्नुपर्छ भने फलाना ठिकानामा सेमिनार छ, हामी के भन्छ कसैले जाउँ भनेर भन्यो भने होइन किन जानु, हामी आफै छँदैछौँ नि भनेर मान्छे चाहिँ आफै आफ्ना घमण्ड हुन्छ। तर यो घमण्ड चाहिँ तपाईँले हामीले हटाउनुपर्छ हाम्रो जीवनबाट, किनभने हामी त्यो लेभलमा पुगेको छैनौँ, हामी त्यो होइन नि त। त्यो भएको कारणले हामी त्यो छौँ भन्नु मिल्दैन। हो, यीशुले हामीभित्र सबै दिनुभएको छ, हो, दान, वरदान, चङ्गाई, छुटकारा, अभिषेक, सामर्थ सबै हामीभित्रै छ। तर त्यो देखिएको छैन नि त, त्यो निकालिएको छैन नि त, होइन? सो त्यो भएको कारण चाहिँ हामीले यस्तो व्यक्तिहरू पनि खोज्नुपर्छ। यति सम्झिनुहोस् त, जुन व्यक्तिले भन्छ नि हामीले यस्तो व्यक्तिहरूको पछि लाग्नु हुँदैन भनेर, अब त्यो व्यक्ति एक दिन त्यो व्यक्ति जस्तो शक्तिशाली अगमबाडी गर्ने भयो अरे, शक्तिशाली दान वरदान चलाउने व्यक्ति भयो अरे, शक्तिशाली उसले प्रार्थना गर्दै गर्दाखेरि मरेको मान्छेहरू बिउतिन थाल्यो अरे, लङ्गडाहरू चल्न थाल्यो अरे, अन्धोहरूले देख्न थाल्यो अरे, शक्तिशाली काम ऊबाट हुन थाल्यो अरे। हेर्नुहोस्, एउटा मिरेकलको काम चाहिँ ऊबाट हुन थाल्यो अरे, आश्चर्य कामहरू। अब त्यो व्यक्तिको जीवनमा चाहिँ कोही पनि आएनन् भने कस्तो हुन्छ होला? हेर्नुहोस् है, अहिले अरूलाई चाहिँ भन्छ त्यो व्यक्तिकोमा नजा, तँ भित्रै छ भनेर, तर त्यो व्यक्ति एक दिन त्यो ठाउँमा पुग्यो भने त्यो व्यक्तिको जीवन आउँदैन। हेर्नुहोस् है, त्यसो भए त किन चाहियो र मण्डलीमा पास्टर, होइन? किन चाहियो र मण्डलीमा अगुवा? त्यसो भए त हामीले नमान्ने हो भने त त्यही भएको कारण हामीले सबैलाई मान्नुपर्छ भनेर चाहिँ बाइबलले हामीलाई समान तरिकाले सिकाएको छ। त्यही भएर हामी यति साह्रो मूर्ख पनि बन्नु हुँदैन कि मलाई पास्टरै चाहिँदैन, मलाई अगुवै चाहिँदैन, मलाई चङ्गाई वक्तै चाहिँदैन, म आफै ठिक हुन्छु। यो कुराहरू चाहिँ हाम्रो माइन्डबाट हटाइदिउँ। हो, यीशु हामीभित्र छ, हाम्रो विश्वासले हामीलाई निको पार्छ, यो 100% ग्यारेन्टी हो। हेर्नुहोस् है, म आफै पनि पहिला भन्ने व्यक्ति हो, हामी भित्रै छ, कोहीसँग जानु पर्दैन, प्रभुले हामी दरै काम गर्नुहुन्छ भन्ने, तर लास्टमा काम चाहिँ हुँदैन थियो। अनि मलाई दुःख लाग्थ्यो। दुःख लाग्ने कुरो चाहिँ त्यही हो। अनि हामीले बुझ्नुपर्ने चाहिँ के कुरा हो भनेदेखि चाहिँ हामीले यस्तो गिफ्टिङ व्यक्तिहरूलाई चाहिँ आदर गर्नुपर्छ। यदि पावल सिलासहरूलाई चाहिँ त्यो व्यक्ति बिरामीहरूले आदर नगरेको भए निको हुँदैन थियो। यहाँ एकजना लङ्गडो व्यक्ति छ, मत्ती 8 अध्यायमा हेऱ्यौँ भने चाहिँ यहाँ अन्धो व्यक्ति छ। हेर्नुहोस् है, यहाँ अन्धो व्यक्ति चाहिँ के गर्यो, अन्धो व्यक्ति भन्छ एउटा कुष्ठरोगी व्यक्ति छ। मत्ती 8 अध्यायमा हामीले 1 देखि हेऱ्यौँ भने म यहाँनिर पढ्नेछु, फेरि वचनै नपढिकन आजको वचन सिधायो भन्नुहुन्छ होला। सो आजको वचन लास्ट लास्टमा आइपुगेको छौँ हामी। मत्तीको पुस्तक 8 अध्यायको हामी खोल्नेछौँ। 8 अध्याय 1 देखि म पढ्नेछु 3 समय। यसै लेखेको छ, उहाँ डाँडाबाट ओर्लनु भएपछि ठुलो भिड उहाँको पछि लाग्यो। एकजना कुष्ठरोगी उहाँ कहाँ आयो र उहाँको अघि घुँडा टेकी यसो भन्यो, हे प्रभु, तपाईँको इच्छा भए मलाई निको पार्न सक्नुहुन्छ। उहाँले आफ्नो हात पसारेर त्यसलाई छुनुभयो र भन्नुभयो, म इच्छा गर्छु, तिमी निको भइजाऊ। तुरुन्तै त्यसको कुष्ठरोग निको भइगयो। हालेलुया। सो परमेश्वरलाई महिमा भएको होस्। अब यहाँ हामीले हेऱ्यौँ भने विश्वासी यो व्यक्तिले चाहिँ के भन्दैछ, प्रभु तपाईँको इच्छा भए म निको हुनुहुन्छ अथवा निको पार्नुहोस्।
अब यही प्रभु येशूले के भन्नुहुन्छ, म इच्छा गर्दछु तिमी निको भइजाऊ। हालेलुया। अनि आज हामीले चाहिँ कति कुरामा कति मण्डलीमा यसो भनेर अल्झाइदिन्छौँ, परमेश्वरको इच्छा भयो भने तिमी निको हुन्छौ, तिमी त्यहाँ जानु पर्दैन, तिमी यहाँ जानु पर्दैन, तिमी त्यहाँ नजाऊ, तिमी यहीँ आऊ, ठिक हुन्छ, ठिक भइहाल्छ, घरमै बसी बसी ठिक हुन्छौ। अनि लास्टमा सालौँ साल भयो, वर्षौँ वर्ष भयो, बिरामी ठिक भएको छैन, बिरामी ठिक भएको छैन। हेर्नुहोस् है त, बुझेन नि त कुरो। परमेश्वरको इच्छा भन्ने कुरै आउँदैन। परमेश्वरको इच्छा त्यो होइन भन्ने। हेर्नुहोस् है, परमेश्वरको इच्छा छ, निको पार्नुहुन्छ 100% भन्ने कुरोमा चाहिँ हामी जानु पर्यो। हालेलुया। यहाँ भन्नुभएछ नि त परमेश्वरले, म इच्छा गर्दछु तिमी निको भइजाऊ भनिसकेपछि सकिगयो नि। यहाँ कोही बिरामीलाई गएर परमेश्वरको इच्छा भए निको हुन्छ तिमी भन्नु पर्दैन। हामीले ग्यारेन्टी दिन सक्नुपर्छ परमेश्वरले चाहिँ तपाईँ र मलाई निको पार्नुहुन्छ भनेर। हालेलुया। त्यो विश्वास चाहिँ तपाईँ र हामीसँग हुनुपर्छ। त्यो विश्वास भएर त हामीले प्रेरित 3 अध्यायमा हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ पत्रुस अनि यूहन्नाले चाहिँ त्यो के भन्छ एउटा लङ्गाडालाई निको पारे। उनीहरूलाई विश्वास थियो नि त, ग्यारेन्टी निको विश्वास थियो र ग्यारेन्टीको साथ उठेर हिँडिजा भने, किनभने ऊ ग्यारेन्टी त्यहाँ गएर तिमी एउटा लङ्गाडो छौ, तिमी एउटा भिख माग्दैछौ, तिमी हामीपट्टि केही पाउने आशा गर्दैछौ, केही आशा गर्दैछौ, परमेश्वरको इच्छा भए तिमी निको हुन सक्छौ, हामीसँग केही छैन, सुन र चाँदी पनि छैन, परमेश्वरले दिएको एउटा निको पार्ने शक्ति छ, परमेश्वरको इच्छा भयो भने तिमी निको हुन्छौ भनेन नि त। हामीसँग जे छ म त्यही दिन्छु, यीशुको नाममा उठ हिँड। हालेलुया। उनीहरूमा ग्यारेन्टी थियो, ग्यारेन्टी विश्वास थियो के ग्यारेन्टी। त्यही भएर विश्वास चाहिँ ग्यारेन्टी हुनुपर्छ। हामीले अन्य जातिको बिचमा गएर पनि ग्यारेन्टी दिन सक्नुपर्छ, हुन्छ भनेपछि हुन्छ हुन्छ। ग्यारेन्टी दिन सकेन भने हाम्रो जीवनमा केही पनि हुँदैन। त्यही भएर अब अन्तिममा हामीले के कुरो बुझ्नुपर्छ भने बाइबलमा अन्धाले देख्नेछन्, लङ्गडाले चल्नेछन्। यशायाको पुस्तक 34 को 6 5 6 7 मा एउटा वचन पनि छ, अन्तिम वचन यहाँनिर यसरी लेखिएको छ, यशायाह 34 को 5 6 7 सबैले खोल्न सक्नुहुनेछ। यहाँ यसरी लेखिएको छ, तब अन्धहरूका आँखा खोलिने छन् र बहिरहरूका कान उग्रिने छन्, तब लङ्गडाहरू मृग झैँ मुर्गा झैँ उफ्रने छन् र गुङ्गाहरूको जिब्रोले स्तुति गाउनेछ अथवा गर्नेछ। उजट स्थानमा पानी फुटेर निस्किनेछ र मरुभूमिमा खोलाहरू बग्नेछन्। हामीले गर्मीले ओके यति नै। सो परमेश्वरलाई महिमा भएको छसम्म हामीले यहाँनिर हेर्दाखेरि के देख्छौँ भन्दै गर्दाखेरि चाहिँ अन्धहरूले देख्नेछन्, लङ्गडाहरू चल्नेछन् भनेर चाहिँ यो चाहिँ यशायाह अगमवक्ताले चाहिँ के गर्दैछन् त भन्दै गर्दाखेरि चाहिँ भविष्यवाणी गर्दैछन्। अनि भविष्यवाणी गर्दै गर्दा चाहिँ यो कुरो चाहिँ पछि आएर चाहिँ त्यस्तै भएको छ। त्यही भएको कारणले अब हामीले के बुझ्नुपर्छ भने चाहिँ तपाईँ र हाम्रो जीवनमा सालौँ सालदेखि रोग बिमार गर्जेर बसेको छ भने चाहिँ आउने कारण चाहिँ त्यही हो। हेर्नुहोस् है, कि त महिमाको लागि कि त मृत्युको लागि। अब त अघि हामीले ज्वरो खोतालिसकेका छौँ। अब यति त्यो ज्वरोलाई तपाईँ र हामीले पक्रेर हिँड्यौँ भने नि यो ज्वरोलाई बुझेर हाम्रो लोतहरूलाई, हाम्रो आदतहरूलाई, हाम्रो बानीहरूलाई, हाम्रो खुनमा लागेको, हाम्रो प्राणमा चढेको ती रोगहरूलाई, त्यो बिरामहरूलाई हामी रिसाइरहने, धेरै अरूको कुरा काट्न मन पराउने, खोजी खोजी ओ दामी भन्दै मैले त त्यसलाई दामी दिएँ नि भन्ने होइन, मैले त त्यसलाई दामी दियो, मभन्दा सानो भयो भन्ने, यो कुराहरूले चाहिँ के गर्छ त भन्दै गर्दा हाम्रो जीवनमा समस्याहरू ल्याइदिन्छ। त्यही भएको कारणले अब हामी सबै कुराबाट छुटकारा पाउनको लागि चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ एउटै कुरो, परमेश्वरको इच्छा चाहिँ हामी छुटकारा हुने, परमेश्वरको इच्छा चाहिँ हामी सुस्वास्थ्य भएर उहाँको महिमा गर्ने, त्यो चाहिँ परमेश्वरको इच्छा हो। त्यसकारण परमेश्वरको इच्छा त्यो भएको कारण चाहिँ आज तपाईँ र हाम्रो जीवनबाट चाहिँ तपाईँ र हामी छुटकारा हुनु जरुरत छ। हालेलुया। अनि अर्को कुरो, तपाईँ र हामी त्यो छुटकारा हुँदैनौँ। मैले एउटा वक्ताको गवाई सुन्दै थिएँ अस्ति। एउटा वक्ता चाहिँ नि यस्तो डेन्जर वक्ता, उहाँको चाहिँ 28 वर्ष भयो अरे, अनि छोरो जन्मेको, जेठो छोरो जन्मेको जम्मा 14 वर्ष भयो अरे। अनि छोरो जन्मिनुभन्दा अगाडि चाहिँ उहाँलाई परमेश्वरले डेट सबै देखाइदिनु भएको थियो अरे। अनि सबै देखाइदिँदै गर्दा चाहिँ यतिमा जन्मिने छैन, तर महिनै नपुगिकन परमेश्वरले भनेको डेटमा छोरो जन्म्यो अरे। अनि उहाँले चाहिँ जति बिरामी भए पनि कहिले दबाई खानुहुन्न थियो अरे। हेर्नुहोस् है, 28 वर्ष भयो अरे उहाँले दबाई नखाएको। अनि जेठो छोरो जन्मेको 14 वर्ष, अहिले 14 वर्ष भयो अरे। 14 वर्षमा अहिलेसम्म कुनै भिटामिन पनि खुवाएको छैन, कुनै मेडिसन पनि मैले अहिलेसम्म युज गरेको छैन भनेर चाहिँ उहाँले गवाई दिँदै हुनुहुन्थ्यो। किन भन्दाखेरि उहाँको विश्वासले पनि छोरोलाई काम गर्यो। हेर्नुहोस् है, आज तपाईँ र हाम्रो विश्वास कुन ठाउँमा छ?
तपाईँ हाम्रो विश्वास नि दबाईमा छ भने हाम्रो दबाईले नै निको हुने हो। तपाईँ र हाम्रो विश्वास वचनमा छ भने तपाईँ हामी वचनले निको हुने हो। अघि दिउँसो म हाम्रो एउटा बोजूसँग कुरा गर्दै थिएँ, अनि उहाँले भन्दै हुनुहुन्थ्यो, भाइ म जतिसुकै बिरामी हो, म जतिसुकै जेसुकै कष्ट होस्, तर म दबाई खान्न, म डक्टरलाई ल्याउँदिनँ, किनभने मेरो प्रभुले मलाई निको पार्नुहुन्छ भन्ने विश्वास चाहिँ उहाँले बोकिरहनु भएको थियो। हेर्नुहोस् है, 70-80 वर्ष पुगिसकेको बोजू, अनि उहाँको विश्वास देखेर मलाई पनि चुनौती लाग्दै थियो, प्रभु मैले के यो जीवनमा यो भविष्यमा चाहिँ यो गर्न सक्छु त, म पनि यस्तो च्यालेन्ज लिएर अघि बढ्न सक्छु त भन्ने कुरा चाहिँ ममा एउटा क्वेसन आउँदै थियो, एउटा गम्भीर सोचमा म पढ्दै थिएँ। त्यही भएर आज हामीले के बुझ्नुपर्छ भने चाहिँ हरेक कुरोमा चाहिँ सुस्वास्थ्य भएर उहाँको महिमा गर्नु चाहिँ परमेश्वरको इच्छा हो। अनि यो पापको जरो अथवा यो रोगको जरोले हामीलाई समातेपछि चाहिँ हाम्रो शरीरको क्षेत्रमा, प्राणको क्षेत्रमा अनि आत्माको क्षेत्रमा चाहिँ हामीलाई सबै कुरामा चाहिँ रोगले ग्रस्त पारिदिन्छ, बाँधिदिन्छ, बन्धनमा पारिदिन्छ। अनि यो बन्धनमा पारिदिएपछि चाहिँ तपाईँ हाम्रो जीवनबाट हामीले केही पनि गर्न सकिँदैन। त्यही भएर चाहिँ शैतानको योजना, शैतानको ठुलो राजनीति चाहिँ के हो भन्दाखेरि चाहिँ रोग बिमारमा अल्झाइदिनु। त्यही भएर रोग बिमार बारबार अल्झाउनु यो शैतानको ठुलो राजनीति हो। अनि यो राजनीतिबाट चाहिँ अबको दिनमा मण्डली तपाईँ र हामी छुटकारा हुनुपर्छ। आमेन। म अन्तिममा के कुरो भन्छु भने वचनले हामीले अहिले पढ्यौँ अनि वचनले हामीलाई भनौँ परमेश्वरको इच्छा छ, उहाँले हामीलाई निको पार्नुहुन्छ। एउटै कुरो चाहिँ के राख्नु पर्यो भने उहाँ निको पार्ने परमप्रभु हुनुहुन्छ। आमेन। ग्यारेन्टीका साथ हुनु पर्यो। अब उहाँको गुणहरू त धेरै छ, दयालु, कृपालु। अब निको पार्न मात्र परमेश्वर आएको होइन भन्ने विभिन्न मान्छेहरूको जति विश्वास छ नि त्यति प्रभुले काम गर्ने हो। हो, प्रभुले निको पार्न मात्र आउनु भएको होइन। हामीले 1 पत्रुस 2:24 यशायाह 53:5 हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ के भनेको छ भन्दाखेरि चाहिँ उहाँको कोर्राको चोटले हामी निको भएको छौँ। त्यो चाहिँ अनि एक पत्रुस 4:24 पनि त्यही कुरा गरेको छ भने यशायाह 53:5 पनि त्यही कुरा, पापको लेखी मरेर धार्मिकताको लेखी जिउने र उहाँले हाम्रो निम्ति पेलियो, हाम्रो निम्ति छेडियो, कोर्रा सहनुभयो र उहाँको कोर्राको चोटले हामी निको भयौँ भन्ने। त्यो चाहिँ त्यहाँ फर्स्ट चाहिँ के आएको छ भन्ने गर्दाखेरि चाहिँ हाम्रो उद्धारको क्षेत्रमा आएको छ। हेर्नुहोस् है, उद्धारको क्षेत्रमा आएको छ। हो, परमेश्वरमा हामीले पाउने सुरुमा त उद्धार मुक्ति नै हो, सबैभन्दा इम्पोर्टेन्ट त परमेश्वरले दिनुभएको हाम्रो प्रेम हो। तर लास्टमा चाहिँ के कुरो छ भन्ने गर्दा यो चङ्गाइ भन्ने चाहिँ नेक्स्ट कुराहरू हो, यो चाहिँ पछिल्लो भागहरू हो। त्यही भएको कारणले परमेश्वरले चङ्गाइ पनि गर्नुहुन्छ, तर हामीले जुन कुरालाई पक्रियौँ परमेश्वरले त्यही कुरा हाम्रो जीवनमा लिनुहुन्छ। त्यही भएर अघि मैले भने नि हाम्रो आदत बसाल्ने गलाती 6:7 अनुसार, त्यही भएर हामीले अब जुन कुरा आदत बसाल्यौँ त्यही कुरा हाम्रो जीवनमा परमेश्वरले गर्नुहुन्छ। त्यही भएर 100% तपाईँ र मैले रोग बिमार निको हुन्छ भनेर हामी गयौँ भने तपाईँ र मेरो जीवनबाट गवाई बन्छ। अब म मेरो गवाई भन्दै गर्नुपर्दा मैले फर्स्ट सुरुमै विश्वास गर्दाखेरि परमेश्वरमा मलाई विश्वास गराउने मान्छे पनि क्यान्सर भएर निको भएको व्यक्ति थियो। क्यान्सर भएर निको भएको व्यक्तिले नै मलाई विश्वास गराएको। अनि भन्थ्यो, म त अब त्यस्तो बिरामी भएर विश्वास गरेको होइन, म चाहिँ एउटै कुरोले विश्वास गरेको हो, उद्धार मुक्ति पाइन्छ भनेर। म त्यति बेला त्यस्तो थाहा थिएन। त्यो व्यक्तिले भन्थ्यो क्यान्सर पनि निको हुन्छ, म क्यान्सरबाट निको भएँ। अनि मलाई त्यहाँदेखि थाहा भयो यीशुमा चङ्गाइ पनि छ भन्ने। अनि जब मैले प्रार्थना गरेँ नि, अनि प्यारालाइज मान्छे पनि उठेर हिँड्न थाले। हेर्नुहोस् है। अनि मैले प्रार्थना गर्दा गर्दा गर्ने लाटोले पनि बोलेको छ, हेर्नुहोस् है, लाटोले पनि बोलेको छ, किडनी फेल भएकोहरू पनि निको भएको छ। हामीसँग त्यो भिडियोहरू छन्, भिडियोहरू पनि छन्, त्यो गवाईको लागि हामीले साँचिराखेको छौँ, भिडियोहरू छ, सबै एक एक डिटेलहरू हामीसँग छ। किन भन्दै गर्दा चाहिँ परमेश्वरले नि त्यो काम गर्नुहुन्छ। हेर्नुहोस् है, त्यो चाहिँ तपाईँ र हाम्रो विश्वासमा भर पर्ने कुराहरू हो। त्यो भएको कारणले तपाईँ र हामीले एउटै कुरो चाहिँ के गर्नुपर्छ भने ग्यारेन्टी दिन सक्नुपर्छ। आजको वचनबाट हामीले सिक्ने कुरो चाहिँ के भने हाम्रो शरीर, प्राण, आत्मामा चाहिँ हामीले यी कुराहरूले, शैतानले यी कुरा जरो, मेन जरोबाट खोताल्दै खोताल्दै जान्छ र त्यो कुरामा हामीले गिराउन खोज्छ। यो सुरुका कुराहरूमा जब तपाईँ र हामी स्ट्रङ दह्रो भएर हामी खडा भएर हामी उठ्छौँ नि, अनि त्यति बेला चाहिँ हाम्रो शरीरको क्षेत्रमा पनि चङ्गाइ देखिन सुरु गर्छ। आमेन। सुस्वास्थ्य भएर हामी हिँड्न सुरु गर्छौँ। सो परमेश्वरलाई महिमा भएको होस्। आजको वचन बोल्दै गर्दा यदि तपाईँहरूपट्टि कुनै पनि त्यस्तो ठेस कुरा लागेको छ भने सो परमेश्वरले हामी सबैलाई क्षमा गर्नुभएको होस् र म क्षमा माग्छु, मलाई क्षमा गर्नुहोस्। हुन्छ, धन्यवाद। हामी प्रार्थना गर्नेछौँ।